स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी यो कार्यक्रममा यो समाजका, यो देशका समस्याहरूको कुरा गर्छौँ। हामी कहाँ जानुपर्ने हो तर कता गइरहेका छौँ त्यो कुरा गर्छौँ। राजनीतिका कुरा गर्छौँ, समाजका दुःखका कुरा गर्छौँ, सुखका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, सबै कुरा गर्छौँ र देशलाई अझ कसरी बनाउने, कहाँ बिग्रियो देश, यस्ता कुरा पनि गर्छौँ। यस्तै कुरा गर्न आज हामीले नेकपाका नेता मेटमणि चौधरीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सबैभन्दा पहिले त यहाँलाई स्वागत गर्छु।
हस्, नमस्ते हजुर।
कसरी बितिरहेछ दिन? राजनीतिबाट अलिक फुर्सद होला नि त नयाँ आएपछि।
त्यही पनि कार्यकर्ताहरूसँग पार्टी सङ्गठन मिटिङहरू भइरहेको छ, कार्यकर्ता साथीहरू आइराख्नुहुन्छ र हामी पनि जिल्ला गइरहेको छौँ। यसरी नै बितिरहेछ।
देश वास्तवमा जेनजी आन्दोलनपछि सही बाटोमा गइरहेको जस्तो लागेको पनि छ।
देश यो जेनजी आन्दोलन नै ठिक उद्देश्यको साथ भएको थिएन। अब उद्देश्य यसको लक्ष्य नै ठिक नभएपछि अब बाटो पनि राम्रो हुने कुरो होइन। त्यसै बाटो पनि त्यस्तै खालको बेठिक ठाउँमा बेठिक लक्ष्य।
जस्तै बेठिक लक्ष्य भन्नाले कस्तो लक्ष्य?
जस्तै अब खास गरेर यो मुलुकलाई यो ठाउँमा ल्याउनको लागि जेनजी मुभमेन्ट यस्तै खालका आन्दोलन 2062 72 सालदेखि नै सुरुवात गर्ने प्रयास भएको थियो।
त्यसको पछाडि को थियो, को छ?
यसको पछाडि त अब हाम्रा साथीभाइहरूले यसमा प्रयोग हुनुभयो। अब विदेशी शक्तिशाली राष्ट्रहरू यसका पछाडि भूमिका निर्वाह गरिराख्नु भएको छ।
यो हामी किन सधैँ देशमा जे हुन्छौँ विदेशी षड्यन्त्र नै देख्छौँ? कतै यो हाम्रो मानसिकताकै कमजोरी त होइन? विदेशी षड्यन्त्र
होइन, यसमा एकदमै रियल कुरा हो। म बडो दुःखको साथ हामी भनिरहेछौँ। अब हामी सबै नेपाली जनताहरू सिरियस हुन सकेन भने नेपाल त एउटा गम्भीर दुर्घटनामा पर्ने सम्भावना त म देखिसकेको छु। अब यसमा जियोपोलिटिक्सको भूमिका त्यो छ। जस्तै खास गरेर अहिले अमेरिकाले इकोनोमिकली पनि टाट पल्टिने अवस्था, त्यसपछि नेपालको छिमेकीहरू भारत र चीन, यो दुईटा शक्तिशाली राष्ट्रहरू र यिनीहरूको ठाउँमा इकोनोमी ट्रान्सफर भइरहेको अवस्थामा यसले अमेरिकाले आफूलाई रोक्न खोजिरहेछ, यो चिजलाई ट्रान्सफर हुने कुरालाई रोक्न खोजिरहेछ। अब त्यसको लागि सबैभन्दा उपयुक्त ठाउँ भनेको कहाँ हो भने नेपाल। नेपालमा उसको उपस्थिति भएर तिब्बत थ्रु चाइनालाई तनाव दिने र जुन तरिकाले चाइना फ्रिक्वेन्टली अगाडि बढिरहेको छ
भनेपछि हामी नवसाम्राज्यवादमा फस्दैछौँ
भन्नेपछि हामी खेल्ने ठाउँ। अब सिरियस, अब सरकार सिरियस भएन, जनताहरू सिरियस भएन भने या मानव अधिकारको नाममा, शान्ति सेनाको नाममा, विभिन्न एनजिओहरूको नाममा, विभिन्न प्रोजेक्टहरूको नाममा उसको उपस्थिति हुन्छ र एक खाले यही नेपालमै बसेर इन्डियालाई पनि चेक गर्ने र चाइनालाई तनावमा पार्ने उसको, र त्यसको लागि यो 2072 सालदेखि लागिरहेको
अलि सफल भयो।
अहिले सफल भयो। र पछिल्लो
अनि भन्न खोजेको अब सिधै भन्नुपर्दा यहाँले सिधै भन्न खोज्नुभयो अहिलेको सरकार विदेशी षड्यन्त्रको हिस्सा हो।
नै यसमा त कुनै कन्फ्युजन छैन। अब साथीभाइहरूलाई थाहा छ कि छैन होइन, तर कोही कोही डाइरेक्ट इन्भल्भ छन्, कोही कोही इन्डाइरेक्ट इन्भल्भ हुनुहुन्छ। त कहिलेकाहीँ के भइदिन्छ भने थाहा नपाई नपाइकन उसको स्वार्थमा उपयोग भइरहेको हुन्छ।
अहिले भन्नुपर्दा जस्तै सरकार बनाउँदाखेरि राजसपाको सरकार छ, तर सरकार दुई ध्रुवमा बाँडिएको छ। एउटा सरकार मात्र छ बालेन शाहको, अर्कोतिर रासोपा मात्र छ रवि लामिछानेको। यहाँको विचारमा यो दुई पक्षमा यदि यहाँले षड्यन्त्र देख्नुहुन्छ भने त्यो षड्यन्त्रको मतियारहरू को होला
यसमा त यस्तो छ, सुरुमा जुन देशको म नाम लिइरहेको छु त्यसले मान्य रवि लामिछानेलाई अगाडि सारेको थियो। पछि उहाँमाथि अनेकौँ प्रश्नहरू उठिसकेपछि उहाँलाई देखाएर मार्केटिङ गर्न नसक्ने अवस्था भएपछि यता तत्कालीन मेयर साहबलाई बालेन्द्र शाहलाई सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि सारेको न हो। त्यसपछि उहाँको विकल्पमा पनि सुदन गुरुङलाई सार्दैछ। यसैले के छ भने अब तपाईँले आफैले एनालाइसिस गर्नु।
भने बालेन शाहले भोलि आका अर्थात् यहाँले भन्नुभएका देशहरूले भनेको मानेनन् भने, देशको माया गरे भने, नेपालको माया गरे भने उहाँ पनि हट्नुहुन्छ
नै उहाँले मुलुकप्रति जिम्मेवार जवाबदेही हुनुभयो भने उहाँको विकल्प त पारिसकेको छ नि त गृहमन्त्रीलाई।
है। अहिले मैले एउटा कुरा जोडेँ यसमा, यहाँले भन्नुभएमा अहिले हाम्रो दक्षिणी भेग कोशीदेखि तराईसम्म धार्मिक हिंसाले ग्रस्त बनाए र जब जब यो देशमा केही परिवर्तन ल्याउनुपर्छ, कसैलाई पुनर्स्थापना गर्नुपर्छ पदबाट, प्रधानमन्त्रीत्वबाट अथवा व्यवस्था नै परिवर्तन गर्नुपर्छ भने त्यस्ता हरकतहरू हाम्रा छिमेकीबाट हुन्छन्। कतै यो रिहर्सल त होइन, टेलर त होइन। किन भन्दाखेरि यही बेला देशमा धार्मिक दङ्गा हुने, यही बेला सुस्तामा भारतीय एसएसबी छिरेर नहर बाँध भत्काइदिने, अनि यही बेला लिपुलेख पासबाट चीन र भारतले व्यापार सुरु गर्ने, मानसरोवर जान बाटो सञ्चालन गर्ने, कतै यिनीहरूमा तालमेल छ यो घटनामा?
यस्तो छ, जस्तै भारतले सधैँभरि के चाहन्छ भने नेपाल कमजोर होस्, नेपालमा द्वन्द्व भइरहेको होस्, उसको स्ट्राटेजी, उसको रुचि चाहना यो हो। तपाईँले इतिहास हेर्ने हो भने कोशी सम्झौता, गण्डकी सम्झौता, यो महाकाली सन्धि जति भएको छ, जुन बेला नेपालमा राजनीतिक दलहरूको बिचमा डिबेट भयो, एकदमै द्वन्द्व हुन्थ्यो, त्यो बेला तिमीहरूलाई व्यवस्थापन गर्छौँ भनेर यो सन्धिहरू प्रेसरमा पारेर सन्धिहरू भएको र सबै सन्धिहरू इन्डियाको पक्षमा थियो। त्यसैले ऊ सधैँभरि उसको स्ट्राटेजी नेपाल कुन बेला कमजोर हुन्छ, नेपालका राजनीतिक दलहरूको बिचमा कुन बेला झगडा हुन्छ, त्यो बेला आफू प्रवेश गर्ने र आफ्नो अनुकूलको सन्धि सम्झौताहरू लिखतहरू गराउने ऊ हिजोको दिनदेखि यो गरिरहेको छ। एक र दोस्रो कुरा तपाईँले के बुझ्नु भने नेपालमा 2062 सालदेखि अब एकजना पुँजीवादी धारका समाजशास्त्रीले के भनेका छन् भने नेपालमा कम्युनिस्ट पार्टी अथवा संसारभरिबाट कम्युनिस्ट आन्दोलन कोल्याप्स गराउने हो भने जनताहरूको बिचमा लडाइँ गराउने, धर्म धर्मको बिचमा, जात जातिको बिचमा, पूर्व र पश्चिमको बिचमा, लामो नाक र छोटो नाकको बिचमा, कालो छाला र गोरो छालाको बिचमा झगडा गराउनु पर्छ अनि मात्रै कम्युनिस्ट आन्दोलन सकिन्छ भन्ने उनीहरूको बुझाइ थियो।
कम्युनिस्टले यो देशलाई राम्रो गरे हो त? हिजोको दिनमा जनताले त कम्युनिस्टलाई पत्ताको हो नि त, 2/3सम्म त मत दिएकै हुन् नि त।
तर त्यो बेला जनताले केही पाएनन् नि त। भनेपछि कम्युनिस्टलाई जोगाएर पनि यो देशमा के हुन्छ र?
यस्तो छ, तपाईँले भन्नुभयो, मलाई भन्ने मौका पनि मिल्यो होइन, यो नभनिदिएको भए म मौका मिल्ने थिएन। सम्भवतः कम्युनिस्ट पार्टी नभएको भए यो मुलुकमा जनताहरूले जग्गाका लाल पूर्जा पाउनुपर्छ भन्ने मान्छेले ठाउँ पाउने थिएन। मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेपछि हामीले 9 महिनामै 84,000 मान्छेलाई लाल पूर्जा दियो।
फेरि मनमोहन जस्तो नियत भए त कोही पनि आएनन्।
त्यो त कन्टिन्यू अगाडि त बढेको छ नि त। त्यसपछि लोक कल्याणकारी कार्यहरू, वृद्धहरूले भत्ता पाउने कुरो, काङ्ग्रेस त मान्छे मार्छ भन्थ्यो नि त, वृद्धहरूले भत्ता पाउने कुरा आज 5,000 6,000 मान्छे पैसा पाइराख्नु भएको छ। एउटा परिवारमा 2जना वृद्धहरू हुनुहुन्छ भने 12,000 रुपियाँ, जुन चिज उहाँहरूलाई बाँच्नको लागि चिया कफी, नाति नातिनाको लागि चक्लेटको लागि सफिसियन्ट पैसा हो। यो आफ्नो बुहारी छोराकोमा डिपेन्ड हुनु परेको छैन। भनेपछि लोक कल्याणकारी राज्यको सुरुवात पनि हामीले नै गरेका थियौँ।
तर जनतालाई निराश गर्ने काम पनि त तपाईँहरूले सुरुवात गर्नुभयो नि त।
हामीले त्यो राम्रो काम गरेका थियौँ। पछि त्यो त तपाईँसँग राम्रो एकदम बिवाइडी गाडी छ, बिवाइडी गाडी छ तर ड्राइभर राम्रो परेन भने बिवाइडी गाडी राम्रो भएर के गर्नुहुन्छ भनेपछि केही त्यस्तो अवस्था सिर्जना भयो। तर यही कारणले कम्युनिस्ट आन्दोलन नै कमजोर भयो अथवा खत्तम भयो, काम नलाग्ने भयो, चाहिन्न भन्ने निष्कर्ष निकाल्नै मिल्दैन। ड्राइभर चेन्ज गर्ने हो।
हेर्नु, अब नेपालमा 72 सालको संविधान लागू भए यता मात्र भन्ने हो भने काङ्ग्रेसबाट त एउटा प्रधानमन्त्री भएको छन्, कम्युनिस्टबाट 4जना प्रधानमन्त्री भइसके, पटक पटक भइसके
ठिक छ।
होइन। भनेपछि जनतालाई त निराश बनाउने अन्तिम काम भदौ 23 भन्दा अगाडि पनि यहाँकै पूर्व पार्टीको अध्यक्षले गर्नुभयो, दम्ब देखाउनु भयो।
होइन, यसमा त कुनै शङ्कै छैन। त्यो नभएको भए त हामी त्यत्रो लामो होइन नेकपा एमाले भित्र जीवन बिताएका हामीहरू रुँदै होइन त्यो पार्टी छोडेर अर्को पार्टी बनाउनु पर्ने अवस्था आयो हो नि त। भनेपछि ड्राइभर राम्रो भएन अथवा मूल नेता राम्रो।
ड्राइभर त अहिले पनि राम्रो छैनन्, यहाँ लाग्नुभएको नेकपामा पनि ड्राइभर राम्रो छैनन् प्रचण्ड, एमालेको त केपी ओली त अब साराले मनबाट हटाइसके जस्तो हामीलाई लाग्छ होइन। अहिले हुँदा हुँदा अब केही महिना वर्ष बाँकी भएको प्रदेश संरचना अथवा प्रदेश सभाहरूमा पनि मुख्यमन्त्री फेरबदल गर्ने, अर्को सरकार बनाउने यो चलखेल किन? जनता यस्तै कुराले निराश भए हिजो भन्ने थाहा हुँदा हुँदा अब के पार्टी नै मास्न लागेको हो र? वामपन्थीलाई मास्नै लागेको हो,
यसो छ, यही तरिकाले त पार्टी मासिन्छ, समाप्त हुन्छ, सकिन्छ। यो कुरा हामीले 2074 सालदेखि मैले बोल्न थालेको। केपी ओलीको नेतृत्वमा न कम्युनिस्ट आन्दोलन समृद्ध हुन्छ, न यिनले राम्रो काम गर्छन्। खालि जनता कार्यकर्ताहरूमा निराशा बाहेक केही हुँदैन भन्ने कुरा 74 सालदेखि मैले बोल्न थालेँ। त्यो बेला मलाई बौला भन्थे, त्यत्रो दुई तिहाई कम्युनिस्ट पार्टीको सरकार, आफ्नै नेता प्रधानमन्त्री छ, के बोल्छ भन्थे। आज दुनियाँभरिका सबै मान्छेले गाली गर्न थालेछन् भनेपछि चेत्या छैनन्।
तर पनि चेत्या त छैनन्।
र अहिले पनि मलाई अरूलाई के लागेछ त्यो त आफ्नो ठाउँमा होला, तर मलाई चाहिँ मन परेको छैन। म धेरै ठाउँ बोले।
हुँदा हुँदा तपाईँ आबद्ध रहेको पार्टी अहिले नेकपाका संयोजक प्रचण्ड समेत उहाँसँग जानुभयो। यो सत्ताको लालच भने त नमिठो हुँदो रहेछ, नराम्रो हुँदो रहेछ नि जनताको लागि त।
यो कुरा नेताहरूले बुझ्नुपर्छ। अब जे भोग्नुहुन्छ अब भोग्ने त उहाँहरू नै हो, जे गर्नुहुन्छ नि भोग्ने त उहाँहरू हो।
अब हेर्नुहोस् न, मैले अस्ति पनि एकजनालाई सोधेको थिएँ, आज तपाईँलाई सोध्छु, काङ्ग्रेसभित्र घमासान लडाइँ, कम्युनिस्टहरूमा घमासान लालच, कहिले नसकिने लालच, अनि ठुला भनेका दलहरू यसरी नै सकिँदै जाँदा हामीले जनताले षड्यन्त्रकारी देखे पनि भोलि रासोपा र बालेन शाहलाई नै फेरि प्रदेश र स्थानीय तहको निर्वाचनमा पत्याउनु पर्ने अवस्था आउला कि नआउला?
त्यो सम्भावना त म देख्दैन। हेर्नुहोस्,
विकल्प के त नत्र?
नयाँ पार्टी आउन सक्छ नि त। जस्तै
बरु अहिले इमान्दार त हर्कसाम्पाङ देखिया छन्
जे भए पनि अब हिजोको दिनमा अब त्यो घुमी घुमी कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, यस्तै यस्तै त हुन्थ्यो नि त। तर त्यो चिजलाई अहिले डिजिटल उसले फेज आउट गरिसकेको छ।
अल्गोरिदमले।
त्यो फेज आउट भन्नाले यो काम छैन। अब फिजिकली पोलिटिकल पार्टी हिजोको दिनमा तपाईँ कहाँ जाने अनि कम्युनिस्ट बनाउने, सदस्य दिने, अर्को गर्ने अर्को गर्ने, अनि चार पाँचजना बस्ने, टोल बनाउने होइन, अनि के बनाउने के बनाउने हुन्थ्यो नि त। अब त्योभन्दा पनि डिजिटल प्लेटफर्मको माध्यमबाट पार्टी बन्ने अवस्था आइसकेको छ।
कुनै बेला यहाँले, त्यो पनि 2-3 वर्ष भइसक्यो होला, मसँगै भन्नुभएको थियो, हामी नेताका पपेट भयौँ, नेताले जे भन्छ त्यही मान्ने भयौँ, त्यही भएर हाम्रो भविष्य राम्रो छैन यो देशको भनेर यहाँले बोल्नुभएको थियो। नभन्दै त्यस्तै अवस्थामा आइपुग्यो देश। अनि अहिले पनि यो पार्टी पुनर्गठनमा चाहिँ यो जो जनताबाट बढारिसकेका छन्, निराश, जनतालाई अति निराश बनाइसकेका छन्, त्यस्ता नेतालाई अब च्यापेर बस्ने नेताहरू पनि सकिँदैनन्।
नै यो त मैले भने त आफूले करेक्सन गर्न सकेनौँ, समाजले बुझ्न सकेनौँ भने त सकिने नै हो नि त।
अहिले सकिए जस्तो
जस्तै हाम्रो विकल्पमा त हुने रहेछ भन्ने त देखियौँ त।
जनताले विकल्प खोज्दो रहेछन्,
अहिलेसम्म त हामी यति घमण्डी थियौँ कि काङ्ग्रेस कि एमाले कि माओवादी,
त्यो बाहेक त यो देशमा कोही पनि छैन।
त्यो बाहेक हामी सोचेकै थिएनौँ त। तर हाम्रो विकल्प हामी त यति डाउन भयौँ, यसको कल्पना पनि कसैले पनि नगरेको चिज हो नि त यो जुन रिजल्ट आएको छ। आखिरमा विकल्प त देखियो नि त। त्यसैले यो जुन छ नि यो घन्टी पार्टी, अब घन्टी पार्टीको पनि विकल्प हुँदैन भन्न सकिँदैन।
त्यो त सबैको विकल्प छ, विकल्प बिना त संसार चल्दैन, त्यो त पक्का हो। तर अहिले केपी ओली र प्रचण्डको नेतृत्वमा वाम गठबन्धन भयो भने सबै नमिल्न पनि सक्छन् भने पनि नेपालमा वामपन्थी आन्दोलन जोगिन सक्छ त्यो अवस्थामा?
अनि जोगाउनुपर्छ, किनकि
होइन, मैले भने त्यो अवस्थामा उनीहरूको नेतृत्वमा
खै मलाई त त्यस्तो लाग्दैन जोगिएला भन्ने कुरा, किनकि उहाँहरूले अब हिजोको दिनमा जस्तै कमरेड प्रचण्डकै कुरा गर्ने हो भने पनि जुन प्रकारले समाजमा चेन्ज आएको छ, चेतना आएको छ, त्यो उहाँकै then छ, योगदान हो। यसमा सबैले हामीले स्वीकार गर्नुपर्छ। जस्तै नेपालमा ठुला विकासका कुरा गर्ने हो भने सबै माधव नेपालकै पालामा मनमोहन अधिकारी यद्यपि प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल रक्षा मन्त्री हुनुहुन्थ्यो, केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। उहाँहरूको पालामा लगभग विकासले एउटा लय समातेको थियो, सुरुवात भएको थियो। थुप्रै हुलाकी राजमार्गदेखि लिएर मध्य पहाडी
होइन, मनमोहन अधिकारी जस्ता नेता त आज हामीले भन्यौँ नि, हामीलाई जसले पाइताला मुनि राख्न खोज्छ हाम्रा छिमेकीहरू, उनीहरूसँग आँखा जुदाएर बोल्न सक्ने नेता थिए। आज त्यस्ता नेता छैनन् नि त। बाहिर जति बोल्यो नि भित्र त तुम शरणम नै भन्ने खालका छन् नि त। अब त्यस्ता निडर नेता पनि त आउनु पर्यो।
नै चाहिएछ मुलुकलाई। दुई खालका नेता चाहिएछ। एउटा कमिटमेन्ट भएको दूरदर्शी नेता चाहियो, अर्को लोभ लालच नभएका नेता चाहियो। दूरदर्शी भनेको प्लान
तपाईँले यो देशमा कोही त्यस्तो देख्नु भएको छ?
अब निस्किनु पर्यो नि त, जस्तै हामी नै हुनु पर्यो नि त।
हुँदा हुँदा सारा जनताले पत्ताको ठुला भनाउँदा नेताहरूलाई हराएका बालेन शाह पनि सुरुमा त अलिकति है म हच्किन्न है भारतसँग चाइनासँग भन्थे, तर गोप्य रूपमा आफ्ना दूत पठाएर अब है म इन्डिया आउँछु भन्ने अवस्थामा आइसके।
नै हिजो पनि एउटा के निर्णय अथवा निर्देशन के गर्नुभएको छ नि, इन्डियाले सारा चिज मिचिरहेछ। उहाँले निर्देशन गरेको कुरा के छ भने यदि इन्डिया विरोधी कुनै चलचित्र बनेको छ भने त्यसमा रोक लाउनु भनेर भनेपछि मान्छे कतिसम्म गिर्दो रहेछ भन्ने कुरा जस्टिफाई त भइरहेछ नि त, देखिँदैछ। उहाँ बोलेकै कारणले सुस्तामा हिजो इन्डियाका मान्छे आएर बार लगाउन सुरु गरेका थिए।
होइन, नहरै भत्काइसके अस्थायी नहर।
पछि नेपालीहरू फेरि त्यसलाई गरे,
यहाँ त मान्नुहुन्न होला सायद, तर त्यो हाम्रो भूमि भनेर, तर लिम्पुया धुराबाट पनि व्यापार सुरु गरिसके। अहिले मैले भने नि,
भइसकेको छ। त्यसैले
तपाईँ एकचोटि विवादमा आउनुभएको थियो नि यो त्यो हाम्रो भूमि होइन भनेर।
होइन, मलाई त यसो छ, मैले त्यो बेला क्लियर के गर्न खोज्दै थिएँ भने त्यो केपी ओली त्यस बेला नेकपा एमाले र काङ्ग्रेस मिलेर बनाए, पास त गरे नि त महाकाली सन्धि। त्यो बेला एमाले ओलीलाई संयोजक बनाएको थियो। संयोजक महाकाली सन्धि पास गर्ने कि नगर्ने विषयमा, अनि त्यो बेला महाकाली सन्धि पास गर्नुपर्छ भनेर यिनले सजेस्ट गरे र के पनि भनेको थियो भने अब नेपालको कुनै पनि कुना अन्ध्यारो हुने छैन, कति खरब कति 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 पैसा आउँछ। र त्यस बेला सन्धिमा के सम्झौता भएको थियो भने आधा लगानी, आधा उत्पादन, आधा उपभोग भनेपछि ओलीको कारणले आधा लगानी, आधा उपयोग, आधा उपभोग भएपछि अब महाकाली नदीमाथि उसले दाबी गर्ने भयो। यदि यो नै ठिक मान्ने हो भने त ओली सबैभन्दा खराब हुन्। यदि यो ठिक हो भने महाकाली नदीको जुन सिरान छ, कुट्याङ्डी नदी, र त्यसपछि पछि निकालिएको काली नदीको मुहान छ, त्यो बिच हो, बिचको जुन भूभाग हो, यो कारणले उसले दाबी गरिरहेछ।
नक्कली मुहान
यदि यो मात्रै आधार मान्ने हो भने दाबी पुग्ने भयो भनेको न हो। जस्टिफाई
सिकाएको तपाईँले त बताइदिएको जानकारी दिएको कुरालाई ट्विस्ट गर्दै
हो त्यो अनि सबै काटेर दाबी पुग्छ भन्ने कुरा मात्रै राखिदिएर 22 सेकेन्डको
कस्ता छन् है यो देशमा मान्छेलाई सकाउन बदनाम गर्न।
बदनाम हो।
हामी मिडियाहरू पनि अलिक खराबै छौँ।
यस्तो त गर्नु हुँदैन थियो नि त। मेरो नियतको कुरा पछि अब मलाई त यतिसम्म प्रहार भयो, झलनाथ खनालले स्टेटमेन्ट नै निकाल्नुभयो, देशद्रोही भन्नुभयो होइन। भनेपछि मान्छेहरूको चेतना कस्तो छ भन्ने कुरा त हामी बुझिरहेछौँ, भोगिरहेछौँ। अब हो नि, तपाईँले सिरियसली भन्ने हो भने अहिले पनि म भन्छु, अब मलाई त्यही कारणले धेरै पटक पार्टी कार्यालयमा पनि बोलाइयो, नबोल पनि भनियो, तर तपाईँले खोज यदि पत्रकार हो भने अहिले पनि खोज्न सक्नुहुन्छ, एमाले र काङ्ग्रेसका नेताहरूको घर जग्गा त्यसै बेला किनिया रहेछ, त्यसै बेला गाडी किनिया रहेछ, घर बनिया रहेछ। भनेपछि बहुदल अगाडि त खाना कहाँ खाने, के लुगा लाउने, कहाँ सुत्ने, कहाँ बस्ने पोजिसनमा भएका नेताहरू अनि 54 सालमा 55 सालमा एकाएक घर कसरी बन्यो भनेपछि म त यो विषयमा एकदम म अहिले पनि पार्टीसँग म असहमत राख्छु, किनकि त्यो बेचेकै हो कि हेर्नुहोस्।
जुत्ता लगाउन नसकेर चप्पल लगाउनु,
अनि आधा लगानी भन्ने, आधा उपभोग भन्ने, आधा उत्पादन भन्ने, अनि महाकालीको सिरान कुट्याङ्डी नदीको स्पेसलाई उसले दाबी गर्दैन, महाकाली नदी आधा हो भनिदिने। हामीले नारा पनि लगाउन पठाउँथ्यौँ हेर्नुहोस्, हामी त त्यो बेला साना के थाहा हुँदैन नि त, सिरियसली कुरा बुझ्दैन थियौँ। महाकाली सन्धि आधा हो, पानी नै महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेपछि यो भनेको के हो? जबकि 1816 को सुगौली सन्धि महाकाली नदी पूर्वको भाग नेपाल हुनेछ भन्ने कुरा सन्धिको 5 नम्बर बुँदामा उल्लेख छ नि त।
महाकाली नदीको पश्चिमको किनारादेखि सबै नेपाल हुनेछ भनेपछि महाकाली नदी त पुरै हाम्रो थियो नि त।
थियो
अनि 2054 सालमा आएर आधा आधा बनाउने, अनि आज मैले यो कुरा बोल्दा मलाई बदनाम गर्ने कुरा मिल्छ?
देश बेच्नेहरूले
देश 100% बेचे हुने। हेर्नुहोस्, म तपाईँलाई यो तपाईँले अब कसरी यो प्रसारण गर्नुहुन्छ, त्यो बेला जो जोले यसमा भूमिका निर्वाह गरेका थिए सब अपराधी हुन्। यति त एकदम
त्यही अपराधको अहिले श्रृङ्खला अरू ठाउँबाट सुरु भयो।
अहिले एमसिसीको नाममा हेर्नुहोस्, एमसिसी पनि पास जबरजस्ती गरायो सबै दलहरू, यो दल होइन। हिजोको दिनमा काङ्ग्रेसले मात्रै अपराध गर्थ्यो। हेर्नुहोस्, हिजोको दिनमा जस्तै हामीले नारा पनि लाउँथ्यौँ, गीत बनाउँथ्यौँ, ठुल दाइले कोसी बेचे, माइला दाइले गण्डकी, कान्छो भाइले टनकपुरलाई राखे बन्दकी भनेपछि कोसी र गण्डकी काङ्ग्रेसले नै गर्यो, तर महाकाली त हामीले पनि त गऱ्यौँ नि त। दुईटा सन्धिमा काङ्ग्रेसको मात्रै उ छ, त्यसपछि उसमा त महाकालीमा त हाम्रो पनि भूमिका रह्यो। म अहिले पनि सांसद थिएँ, म अपराध गरेँ,
अनि यस्तो देश बेचुवालाई जनताले नपत्ताएको त राम्रै भएछ।
राम्रो भएको छ नि त, राम्रो भएको छ, तर त्यसमा म आफू पनि पिसिया छु।
पिसिया त्यो बेला चाहिँ कस्तो लाग्दो रहेछ?
एउटा यसो
अरूको दोषको भागीदार आफू हुन पाउँदा कस्तो लाग्दो रहेछ?
नै त भइयो त। हेर्नुहोस्, जस्तै मैले अब जनताहरूको बिचमा जाँदा यो पनि भ्रष्टाचारी हो, मलाई त भनेनन् होइन, मेरो जनताहरू भोट त हालेनन्, तर त्योसम्म भनेन। तर मैसँग चुनाव लडेका धेरै मान्छेहरूलाई, काङ्ग्रेसका हाम्रै अरूलाई त भने नि, यो पनि भ्रष्टाचारी, यो पनि लाउरा काण्ड, यो पनि महाकाली नदी, यो पनि एमसिसीको मतियार, यो पनि एसपिपी पास गर्न खोज्ने पार्टीको उम्मेदवार भने नि त। तर हामीले महाकाली नदी त पास त गरेनौँ, सन्धि त पास गरेनौँ, म त थिएन नि त। तर त्यो सबै चिजको जवाबदेही हामी बनिदिनु पर्ने। मेरो नेता योले गर्यो त्यो पनि नभनिदिनु पर्ने होइन, भन्न मिल्यो त यो कुरा? मिल्दैन। त्यसैले यस्ता कतिपय सङ्कटहरू छ हेर्नुहोस्, जसको कारणले आज नेताहरूले भोगिराख्नु परेको छ।
मैले अघि पनि सोधेको थिएँ, फेरि सोध्छु। अनि यस्ताका भागीदार हुँदाखेरि र यहाँले षड्यन्त्रकारी देखेकाहरूसँग हार बेहोर्नु पर्दा चुनावमा कस्तो लाग्यो?
त्यो यस्तो छ, म त मेरो फ्यामिली नै पोलिटिकल फ्यामिली भएको कारणले हामी अनेकौँ दुःख कष्ट हार जित बेहोर्दै आइरहेछौँ त। अन्याय होइन, अत्याचारीहरू पनि राज्य गरेको सबै देखिरहेछौँ त। त्यो कारणले अब त्यस्तो खास अप्ठ्यारो महसुस भएन, तर अरू मान्छेले अप्ठ्यारो महसुस गर्नुभएको थियो। त्यसै राजनीतिमा यो सबै चिजको सहन गर्ने कुरा, भोगाइ गर्ने कुरा त रहन्छ,
अब एउटा कुरा हाम्रो यहाँले भन्नुभयो, हाम्रो सम्पदा बेचे कम्युनिस्टहरूले। तपाईँले अहिले के भन्नुभयो भने कम्युनिस्टहरू सकायो भने देश सकाउन सकिन्छ। अब हामीले यसमा कहाँ तालमेल खोज्ने? हामीलाई त कम्युनिस्टले सकाएछन् काङ्ग्रेससँग मिलेर। त्यो अवस्थामा वामपन्थी आन्दोलनलाई अब अर्को अवस्थामा लान, पुरा रूपान्तरण गर्न योजनाहरू अब कसले बनाउने त?
हामीले नै बनाउनुपर्छ। जस्तै अब यो टाउको काम नलाग्ने मान्छेहरूको बिचमा टाउको जोडेर 8वटा टाउको रावणको टाउको जस्तै बनाएर अब आन्दोलन ग्रोइङ हुँदैन, ग्रोथ हुँदैन होइन। त्यो नहुने भएपछि अब फरक तरिकाले सोचेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु पर्यो।
कसरी गर्ने? जबकि हिजो प्रचण्डसँग विद्रोह गर्ने जनार्दन शर्माहरू जस्ता राजनीतिबाट बढारिन्छन्, अहिले अकस्मात तपाईँहरू माओवादीसँग मिलेर नेकपा बनाउनु भयो, प्रचण्ड संयोजक बने, माधव नेपाल सहसंयोजक बने।
तर सहसंयोजकलाई थाहा नदिकन उहाँ गएर केपी ओलीसँग सम्झौता गर्नुहुन्छ, प्रदेशमा सरकार परिवर्तन गर्ने कुरा गर्नुहुन्छ। अनि यस्तो अवस्थामा खै त कताबाट के धक्का दिएछ र हामीले देखेनौँ नि।
संयोजकले सहसंयोजकलाई सोध्ने कुरा अथवा नसोध्ने कुरा यो परिस्थिति अथवा ले निर्माण गर्ने कुरा होला। कहिलेकाहीँ हतारमा निर्णय गर्नुपर्ने, सिग्नेचर ठोक्नुपर्ने हतार भएर हुन्छ नि त।
कस्तो हतार हो त्यो,
तर उहाँहरूको कुरा के थियो भने दुई पटक टेलिफोन गरेको तर माधव नेपालले सहसंयोजक कमरेडले फोन उठाउनु भएन। त्यसपछि
भोलिपल्टलाई कुर्न सकिएन।
भनेपछि उहाँहरूको जस्टिफाइड गर्ने कुरा लजिक त्यस्तो छ। तर
अनि त्यो लजिक त एउटा भयो, उहाँले अर्को लजिक बिर्सिनु भयो नि त। एक वर्ष पनि हुन लागेको छैन, घर जलेको आफ्नो, हेलिकप्टरमा भाग्नु परेको, सेनाको शरणमा लुक्नु परेका यस्ता कुराहरू बिर्सेर फेरि हिजोकै जसले जनतालाई निराश बनाए त्यस्तै राजनीति गर्छु भन्नु त त्यो बुद्धिमा ताल चलाए बराबर हो, हामीले मान्ने कि नमान्ने
यस्तो छ, यो प्लानमै भएको छ। यो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने भनेर भएको होइन। यसमा केपी ओलीमाथि अहिले अनेकौँ प्रकारको आक्रमण त छ,
छ।
त्यो आक्रमणलाई ट्विस्ट गरेको मात्रै हो।
उहाँ
यसमा कमरेड प्रचण्ड फस्नुभयो। कमरेड प्रचण्डको नियतमा कुनै पनि प्रकारको खराबी छैन, यो बुझ्नुहोस्।
होइन, नियत केपी ओलीसँग मिलेर जाने हिजो हो, केपी ओलीले
तर यिनी यस्तो लचकदार भइदिए मान्छेहरूले जे जे भन्छ नि त्यो त्यो गर्ने, त्यो त्यो ठाउँमा सिग्नेचर गर्ने, त्यो त्यो ठाउँमा सहमति गर्ने, यो त बेठिक कुरा हो नि त।
त्यस्तो व्यक्तिलाई नेता मानेर तपाईँहरूले कसरी
होइन, परिस्थितिले यसो परिस्थितिले कहिलेकाहीँ त्यो ठाउँमा पुर्याउँछ। तर उहाँहरूबाट नेतृत्व सधैँभरि अब चाहिँ हुँदैन भन्ने ठाउँमा म आफूले पुगेको छु। किनकि 2074 पछि केपी ओली र प्रचण्डको बिचमा चारवटा बुँदा पाँचवटा बुँदामा सहमति भएको थियो। चारवटा पाँचवटा बुँदाको चौथो नम्बरमा योदेखि यति केपी ओली, त्यसपछि प्रचण्ड। त्यो समय त आयो। समय आइसकेपछि ओली छोडेनन्, बदमासी भयो नि त। त्यसपछि फेरि काङ्ग्रेस र हाम्रो सरकार चलि नै रहेको थियो। के के कुरा फकाएर कम्युनिस्ट पार्टी पश्चिम बङ्गाल यो त्यो कोल्याप्स भनेर फेरि साइकोलोजीमा खेलेर, मनोविज्ञानमा खेलेर फेरि अब नर्क पनि
त्यो यहाँले भर्खर भारतको कुरा गर्नुभयो, भारतीय कम्युनिस्टहरू त यतिसम्म फटाहा थिएनन् होइन, तर पनि सकिए।
थिएन।
अब यो फटाइ गर्न माहिरहरूले जोगाउँछन्,
हामी त सकिएकै छौँ नि त। अहिले के के जोग्य छौँ? 7वटा प्रत्यक्षमा जितेका छौँ, एमाले 8 ठाउँ जितेका छ। भनेपछि के के जितेको के नसकिएको त्यस्तो त हुँदै होइन, सकिसकेका छ।
त्यही पनि दम्बची सकिएन।
तर के छ भने यसमा अहिले पनि ओली यति महासामन्त, यति धुर्त, यति बदमास मान्छे, यो पटक पटक प्रचण्डलाई अब फगाइरहेछन्, आफूमाथि सङ्कट आइपरेको छ। त्यो सङ्कटलाई ट्विस्ट गर्नको लागि यो जाल बिछ्याएका हुन्। अब त्यो जालमा कमरेड प्रचण्ड पटक पटक फस्नुहुन्छ। त्यसैले नेतृत्व नेता भनेपछि त
एउटा ढिँड सङ्कल्प समेत नहुने नेतालाई त नेता कसरी भन्ने? अब जसले 10 वर्ष जनयुद्ध हाँक्यो त्यो व्यक्ति त्यति लचिलो भइदिएपछि त ऊभित्र नि लालचका त पहाड रहेछ भन्ने हामी सक्छौँ।
होइन, त्यस्तो देखियो, त्यो गर्नु हुँदैन थियो।
सत्ताले त मान्छेलाई
जस्तै प्रचण्ड कमरेडले कम्तीमा केपी ओली को हो भन्ने त बुझ्नुपर्छ नि त। सङ्गत त लामै भइसकेको छ उहाँको ओलीसँग,
त्यति नबुझिएकोलाई तपाईँहरूले कहिलेसम्म नेता मान्नु?
धोका पनि पटक पटक खाइसक्नु भएको छ होइन। तर पनि अहिले फेरि पनि
मुसुक्क हाँसेर धोका दिएको त धेरै पटक देखेकै हो।
अनि उहाँले केपी ओलीलाई भन्न मिल्ने भएका शब्द भएका डिक्सनेरीका वाक्यहरू त कुनै बाँकी छैन। अपराधी, फट्टा, बेमान, अरू के के हुन्छ शब्द सबै प्रयोग भइसकेको छ।
यो देशमा त एकले अर्कालाई धेरै नै सत्तो सराप गरेका छन् नेताहरूले।
शब्द त केही बाँकी छैन।
छैन।
न ओलीले हामीलाई बाँकी राखेछ, न हामीले राखेछौँ, न प्रचण्डले ओलीलाई राख्नु भएको छ, न ओलीले प्रचण्डले राखेको। तर फेरि अब एक वर्ष पनि नहुँदै फेरि मिल्ने कुरा, फेरि सँगै जाने कुरा त राम्रो होइन नि त।
अनि हिजो नेकपा बन्दाखेरि धोका खाएका कुराहरू, माधव नेपालले पार्टी छोड्नु परेका कुराहरू, यस्तालाई कति सजिलैसँग बिर्सिँदो रहेछन् है।
भन्नाले राजनीतिमा थाई शत्रु थाई मित्रको हुँदैन भन्ने कुरा गर्छन् मान्छेले, तर यो त बेठिक कुरा हो नि त,
जसले बारम्बार धोका दियो त त्यो त थाई शत्रु नै होला।
शत्रु नै हो नि। जस्तै अब कम्युनिस्टहरूको नजरमा हाम्रो पुँजीवादीहरू हाम्रो दुश्मन हुन्, उनीहरूको नजरमा हामी दुश्मन हो
आज यहाँलाई लाग्दैन काङ्ग्रेस गगन थापाहरूले हामी सरकार बनाउँदैनौँ मिलेर भन्ने एउटा अवस्था ल्याएको कारण मात्र आज नेकपा र एमाले नजिक आएका हुन् भन्ने यहाँलाई लाग्दैन?
होइन, उहाँहरूकै कारणले हो। त्यसैले अस्थिरताको कारक त काङ्ग्रेसै हो।
अनि यहाँलाई हिक्मत कार्की जस्तो नेता देख्दाखेरि चाहिँ अलिकति जोस आउँछ कि आउँदैन त? ए यस्ता नेता पनि रहेछन् है जसले अध्यक्षको आदेश नमानेर सचिवालयको निर्णय ल्याऊ म अनि मात्र मुख्यमन्त्री छोड्छु भनेर हट गरेर बसिरहेछन्। हट नभन्नु,
कुर्सी मोह हो नभएको उहाँ पनि त ओली बेगर अरू कोही नेतै छैन, नेतै जन्मेको छैन भन्ने बुझाइ भएको मान्छे हो नि त। तर
तर परिवर्तन हुनु छ। हिजो शङ्कर पोखरेल पनि त ओली बाहेक कोही छैन भन्नुहुन्थ्यो, तर आज ओलीका कुरा मान्नुहुन्न नि त।
होइन, तर यसो छ, शङ्कर पोखरेललाई पार्टीको अध्यक्ष तपाईँ बन्नुहुन्छ भनेर उहाँ पनि कुर्सीसँगै जोडियो नि त। त्यसरी ओलीको विरुद्धमा बोल्न लगायो।
भनेपछि यो देशमा लालच नभए त कोही पनि छैनन्
त्यसरी लालच अब योगेश भट्टराई के अरे हिक्मत कार्कीको कुरा गर्नुहुन्छ भने उनी पनि प्रधान के अरे मुख्यमन्त्रीसँग उहाँ टाँसिनु भएको छ भनेपछि त्यो कुर्सीसँग जोडियो नि त।
है, सबै लालच रहेछ राजनीति।
त्यसपछि म त्यही कारणले म जहिले नि के भन्छु भने एउटा कमिटमेन्ट भएको नेता चाहियो। कम्तीमा मैले यो देशलाई यति वर्षमा यो ठाउँमा पुर्याउँछु, प्रत्येक नेपालीको पर क्यापिटा इन्कम यति बनाइदिन्छु, मेरो जिडिपी यो ठाउँमा पुर्याउँछु, मेरो बेरोजगारहरूलाई यति बेरोजगार घटाउँछु, रोजगार यति बढाउँछु भन्नेसम्मको त ज्ञान त हुनुपर्छ नि त। तर यहाँ हामी पनि, म आफू पनि के भइदियो भने कुर्सी, मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री यो बाहेक अरू दिमागमा केही छैन।
होइन, ज्ञान त केपी ओलीसँग यति थियो कि कुनै बेला कोरोनाको औषधि पनि बताइदिनुहुन्थ्यो, कुनै बेला चन्द्रमा जाने
त्यसपछि क्षमता चाहिँ चाहिन्छ है नेतृत्व बाटो।
पनि देखाइदिनुहुन्थ्यो, समुद्रमा पानी जहाज पनि चलाइदिनुहुन्थ्यो। उहाँ जस्तो त्यस्तो दूरदर्शी नेताले त सकेनन्। अब को आउने?
यस्तो छ, उनीहरूमा कमिटमेन्ट पनि भएन, त्यसपछि डर भयो, लोभ भयो, त्यसपछि क्षमता पनि भएन। 13 वर्ष जेल बस्यो, त्यसैले क्यापेबल। 13 वर्ष जेल बसेर आन्दोलनको लागि क्यापेबल भयो होइन। तर मुलुक सञ्चालन गर्ने, मुलुक चलाउने, मुलुक व्यवस्थापन गर्ने विषयमा त होइन नि त। जस्तै तपाईँ कुनै विषयमा मास्टर्स भएन, तपाईँ कुनै विषयमा मास्टर्स गर्नुभयो, ल मानौ इकोनोमिक्समा मास्टर्स गर्नुभयो, के तपाईँ जियोलोजिस्ट पनि भइहाल्नुभयो त, अथवा हिस्ट्रीको पनि ज्ञाता हुनुभयो?
त्यो त हामीले कोही पनि देखेनौँ यो देशमा। यो देशमा त त्यस्तै हो, यो देशमा त त्यस्तै हुँदो रहेछ।
तर ओली पढेका छन् जम्मा 8 कक्षा। अब यो डिक्सनेरी घोक्ने कुरा, अरू घोक्ने कुरा, श्लोकहरू जान्ने कुरा, उखान टुक्का घोक्ने कुरा त सुगाले पनि घोक्छ नि,
उहाँ त बनाउनु पनि हुन्छ नयाँ नयाँ उखान।
मैनाले पनि घोक्छ, हो कि नै भन्नुहोस् त? अहिले भएको यही हो। अब देउबा अब कहाँ इङ्ल्यान्ड होइन होइन भने पढेको
हङकङतिर हुनुहुन्छ, पढेको कहाँ पढेको हो? अमेरिका या इङ्ल्यान्ड?
पोलिटिकल साइन्स पढ्नुभयो होइन। तर मुलुकलाई व्यवस्थापन गर्ने काममा राम्रोसँग नलेज भएन। त्यसै नेतृत्व भन्ने चिज भने व्यवस्थापन पक्ष पनि हो।
अब यसको लागि अब हामीलाई पत्याउँदैन, हेर्नुहोस् हामीले के भन्छ।
त्यो पत्याउने बनाउनु परेन आफूलाई,
त्यसैले जबरजस्ती अब नेतृत्व लिनुपर्ने जरुरी छ। जोसँग क्षमता, जसै गगन
त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ
तयार त हुनै पर्यो नि, नभए राजनीति छोडिनु पर्यो, आलु रोप्नु पर्यो, प्याज रोप्नु पर्यो, खुर्सानी रोपेर 1 किलो बेच्नु पर्यो, गुजारा चलाउनु पर्यो, त्यसको लागि जिल्ला दाङ फर्किनु पर्यो।
भनेपछि यस्ता नेताहरूको गुलामी गर्न तयार छैन कि पुनर्गठन गर्छौँ दल कि आफै सकिन्छौँ भन्ने मनस्थितिमा पुगिसक्नुभयो तपाईँहरू।
यस्तो कामै छैन नि। हेर्नुहोस् न, म भने पटक पटक धोका खाइराख्नु भएको छ, पटक पटक, एक पटक होइन। त्यसको शिकार हामीलाई पनि बनाइराख्नु भएको छ। नेता त हामीले स्वीकारेका छौँ नि त उहाँहरूलाई, न उहाँहरूले हामीलाई स्पेस दिनुहुन्छ। स्पेस 39 वर्षको उमेरमा, 31 वर्षको उमेरमा उहाँ पार्टीको नेतृत्वमा आउनु, उहाँहरू आज 70 वरिपरि पुगिसक्नु भएको छ। हामी एजको हिसाबले 52, 53, 50 प्लस भइसकेका छौँ। आफूले 39 साल, 31 साल, 33 सालमा नेतृत्वमा आउँदा हुने, हामी 52 सालमा आइपुग्दा पनि केही छैन, अनुभव छैन, काँचा छौँ, पत्याउँदैनन्, विश्वास गर्दैनन् भन्ने कुरा त आफू मात्रै रहिरहन एउटा तर्क हो नि त।
हुने हामीले अघि यो कार्यक्रमको सुरुमा के भनेको थियौँ, हामी जनताका बारेमा चाहिँ निष्पक्ष रहन सक्दैनौँ। अब हेर्नुहोस् न, पुराना दल भनेको तपाईँहरू आफ्नै नेतासँग निराश हुनुहुन्छ। केही गर्न सकियो भने मात्र हुन्छ है दललाई, आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई भन्नुहुन्छ। यहाँहरूकै कुरा सुन्दा, अरूको कुरा सुन्दाखेरि यो सरकार पनि गरिबका सरकार होइन, यो सरकार षड्यन्त्रको सरकार हो भन्छन् धेरैले।
अरूले बनाए।
हामीले भन्न अरूले बनाइदिएको सरकार हो भन्छन्। भनेपछि हामी नेपालीहरू सधैँ कहिलेसम्म यस्तो अवस्थामा बाँच्ने?
तपाईँ एउटा कुरा बुझ्नुहोस्, नेतृत्व राम्रो नहुँदासम्म अब जनता पनि ठिक छैनन्, यो कुरा बुझ्नुहोस् तपाईँले। जनताहरू पनि पैसामा बिक्ने, पैसा जता पाए उतै भोट हाल्ने, त्यसपछि हामी नेताहरू पनि पैसा दिएर किन्न खोज्ने, त्यसपछि कसैको आशीर्वाद खोज्ने छ नि त। त्यो कारणले यो जबसम्म नेतृत्व जनता, मान्छेले जनता जनार्दन हुन्, यो बेकारका कुरा हो। म सधैँभरि उहाँ सोच्छु, इन्डियामा सिक्किम विलय हुँदा 98% जनताले भोट हाल्नेहरूको हेर्नुहोस्, सिक्किममा विलय, इन्डियामा विलय गराउनुपर्छ भनेर आफ्नो देशलाई, अनि त्यहाँ जनता ठिक हुन् त। त्यसै गरी नेपालमा पनि अहिले मान्छेहरूले अब यो कुरा त सबै अब किन भनिदिनु पर्यो होइन, सिक्किम जस्तै नेपालको अवस्था हुँदैन भनेर भन्न सकिन्न। किनकि प्रधानमन्त्रीले एक दिन संसदमा इन्डियाको भूमि हामीले पनि मिचेका छौँ भन्दाखेरि ताली ठोक्ने सांसद त देख्यौँ नि त हामी,
त्यो भूमि कति हो थाहा छैन,
कहाँ हो थाहा छैन, कुन ठाउँमा हो, कति हो।
नेपालको यति टुक्रा छोडेर बाँकी सबै हो भन्ने हो कि?
त्यसैले भोलिको दिनमा यो नहोस्, तर यो रिजल्ट आउन सक्छ। अब त्यसमा जनताले भोट त घन्टीमा हालेकै छन्, हाले नि त। त्यसपछि तिनै प्रतिनिधिहरूले त्यो खालको डिसिजन गर्दैनन् भन्न सकिन्न। जस्तै आज म हेरेँ, अहिलेसम्म यस्तो डिसिजन कहिले भएको थिएन।
तर संविधान संशोधन गर्न सक्ने ल्याकत त यो सरकारसँग छैन।
यस्तो छ, संविधान संशोधन गर्न सक्दैनन् तर कन्फ्लिक्ट सुरु हुने भयो नि त। सरकारले एउटा ल्याउँछ, जस्तै सुदन गुरुङ धर्म के अरे हिन्दू धर्म सापेक्षिक होइन अथवा हिन्दू धर्म हुनुपर्छ भन्ने तरिकाले एउटा सहमति त गरेका छन्।
मौखिक सहमति
अनि हिन्दू धर्म भन्ने बित्तिकै संविधान विरोधी
सुदन गुरुङले मौखिक सहमति गर्दैमा त त्यस्ता परिवर्तन त आउँछन् जस्तो लाग्दैन।
सरकारको अहिले बालेनभन्दा पावरफुल उनी छन् त के भन्नुहुन्छ? अब उनीहरूको अभिव्यक्ति, उनीहरूको सहमति भनेको मुलुकलाई कन्फ्लिक्टतिर लाने हो, व्यवस्थापन होइन। अब यदि गृहमन्त्री भनेको गृहमन्त्री अथवा राज्य सरकारको धर्म हुँदैन। हेर्नुहोस्, तपाईँ व्यक्ति हो, तपाईँको धर्म हुने भयो, तपाईँ हिन्दू धर्म पनि सिलेक्ट गर्न पाउनु हुने भयो, म आफूले पनि सिलेक्ट गर्न पाउने भए। तब जुन दिन म प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु, सांसद हुन्छु, मैले धर्म मेरो यो भन्न पाउँदैन।
धर्म त हाम्रो लागि विष भएन, जात जाति धर्म हामीलाई विष बनेको छ। पछिल्लो उदाहरण नै लिने हो भने यहाँ दुई चारजनाले ज्यान गुमाउनु पर्यो धर्मकै कारण।
त्यसैले हो
यहाँ यही देशमा यहाँको थरुहट, मधेस, विभिन्न पहिचान, कोशी होइन, जातीय पहिचानको लागि हिंसा हुन्छ यो देशमा। भनेपछि पहिला देश समृद्धि बनाउन त त्यस्ता मुद्दाबाट त हामी माथि उठ्नु पर्यो नि त। पहिला हामी नेपाली बन्नु पर्यो नि त, कहिले बन्ने हामी?
भनेपछि एउटा गृहमन्त्रीले मौखिक सहमति एउटा धर्मको विषयमा गर्न मिल्छ त? भनेपछि उनले सहमति गरे, ठिक छ, एउटा कन्फ्लिक्ट म्यानेज गर्नु थियो, गरे, तर उसले पार्ने इम्प्याक्ट के हो? त्यो सहमतिले के इम्प्याक्ट गर्छ? अनि बुद्धिस्टले मान्छ त? जबकि अराउन्ड 40% जनजातिहरू छ, जनजातिहरूको साइकोलोजी बुद्धिस्ट धर्मसँग जोडिएको छ। त्यसपछि कति पर्सेन्ट मुस्लिम छ, क्रिस्चियन छ, अर्को छ, जैन छ, अनेक छ नि त। अनि अर्कोले मानिदिन्छ, सजिलैसँग मान्छ, अनि मुलुक कहाँ जान्छ?
तर अहिले यो देशमा फेरि मुद्दा त पहिचानको मुद्दा छ, धर्मको मुद्दा छ। सरकारले संविधान संशोधन बहसपत्र भनेर एउटा बाहिर ल्याउने तयारी पनि गर्दैछ, जसमा राजावादीहरूको पनि मुद्दा छ। त्यस्ता कुनै जनमत सङ्ग्रहमा जानु पर्यो भने यो सबै मुद्दालाई लानुपर्छ कि पर्दैन भोलि?
यो मान्छेहरूको बुझाइ नै गलत छ। जस्तै मेरो पहिचान के, मैले मेरो आइडेन्टिटी म कसरी दिउँ? तपाईँको आइडेन्टिटी के? अहिलेसम्म कोही आफूलाई थारू भनेको छ, कोही के भनेको छ, कोही के भनेको छ, कोही बाहुन भनेको छ, होइन? यही त हो मान्छेले। तर खासमा हाम्रो आइडेन्टिटी भनेको समृद्धि हुनुपर्ने हो, तर मूल यसले लुकाइयो र कस्तो आइडेन्टिटी बनाइयो भने जुन आइडेन्टिटीको कारणले समाज कन्फ्लिक्टको बाटोतर्फ अगाडि बढ्न बाध्य भइरहेको छ। त्यसैले आइडेन्टिटी नै बेठिक छ। हाम्रो आइडेन्टिटी भनेको
तपाईँलाई एउटा कुरा लाग्छ, हिजो साम्राज्यवादीहरूले आफ्नो तरिकाले संसार खाए, निले। त्यो पछि अफ्रिका हिरा सुन जस्ता दुर्लभ खनिजका लागि अफ्रिकामा गृह युद्ध शुद्ध मचाए पश्चिमाहरूले। त्यो पछि पेट्रोलको लागि पश्चिमतिर आए, हाम्रो मध्यपूर्वतिर आए, त्यहाँ धार्मिक दङ्गा मचाए, धर्मलाई भिडाए, एउटै धर्मभित्र नै दुईटा समुदायलाई भिडाए। अहिले अब हामीसँग दुर्लभ खनिजहरू छन् भन्ने कुराहरू आइरहेको छ र उनीहरूको आँखा यहाँ परिरहेको छ भन्ने एउटा कुरा पनि आइरहेको छ। यस्तो अवस्थामा हामी त नेपाली मात्र हुनुपर्ने हो नि त, अब न त यही पहिचानको मुद्दाले हामीलाई सकाउँदैन।
त्यसैले जुन पहिचानको इस्यु ल्याइएको छ नि, यो डिभाइडको इस्यु हो, यो कुरा बुझ्नुपर्छ।
गृहयुद्ध निम्ताउने
जस्तै म सांसद या मन्त्री भइसकेको छु, मैले तपाईँले बाहुन मात्रै देखेर हुन्छ त? मैले तपाईँले नेपाली देख्नु पर्यो। म आफू थारू मात्रै हुँ भनेर हुन्छ नि, म त्यो घेराभन्दा बाहिर निस्किनु पर्यो।
एउटा बाहुनले पाउन नसकेको उपलब्धि पाइसक्नुभयो
नै भनेपछि अब यो पहिचान जातका कुरा, धर्मका कुरा, भाषा, पूर्व पश्चिम, उत्तर दक्षिण, कालो गोरो, यो सबभन्दा हामी माथि उठ्नुपर्छ। अब त बाहुन म थारू अनि झगडा गरिराखेर हुन्छ त? अनि हाम्रो डिस्टेन्स कुन ठाउँमा हुन्छ त्यो पुग्छ त भन्नुहोस् त? हामी कहाँ पुग्छौँ आज तपाईँ र म झगडा गर्न थाल्यौँ भने? त्यसैले आज यो सरकार स्वयं आफैले धर्मको नाममा, जातको नाममा, अरू नाममा, संविधान संशोधनको नाममा फेरि पनि द्वन्द्व सिर्जना गर्न खोजेको छ, सरकारले नै गर्न खोजेको छ।
सरकारले नै।
यो त गम्भीर आरोप भयो नि त।
सुदन गुरुङको जुन एक्सन भयो नि, अब त्यो पनि कस्तो गर्यो भने रासोपाकै के अरे के ज्ञापन पत्र दिनेहरू, रासोपाकै मान्छेहरू सम्झौता गर्ने, रासोपाको मान्छेले सहमति गरे भनेपछि यस्ता स्टन्ट समेत गर्ने रहेछन्।
तर होइन, दलमा पनि त विभिन्न विचारका मान्छे हुन सक्छन्,
होइन, विचारका हुन्छन्, तर जस्तो विचारको भए पनि अब यिनी सबै चिजभन्दा हामीले माथि उठेर
किनभने रासोपा त पछिल्लो समय सबै खिचडी पकाए जस्तो सबै अरू दलबाट गएका मान्छे नै छन् नि। यो त विचारको मिश्रण हो नि त।
होइन, खिचडी भन्ने हो कि भात भन्ने हो कि के पुरै खिचडी भनौँ कि के भनौँ, त्यही हो। यसमा यसको बरु कुनै उ नै छैन आफ्नो। यिनीहरू आपसमा मारामार गरेर आपसमै कन्फ्लिक्ट गरेर सकिन्छ। हेर्नुहोस्,
अनि गर्ने के त यो देश
गर्ने त अब हामी जस्ता मान्छेहरू आउनुपर्छ।
जोगाउने कसरी? जोगाउने पहिलो त देश जोगाउने आवश्यकता रहेछ यहाँको कुरा सुन्दा।
होइन, देश त जोगिन्छ, जोगाउनु पनि पर्छ। जस्तै अब हामी जस्ता मान्छेहरू फ्रन्ट लाइनर हुनु पर्यो, एकदम इमान्दार बन्नु पर्यो। इमान्दार मात्रै होइन, कमिटमेन्ट भएको मान्छे हुनु पर्यो, लोभ लालच नभएका मान्छे हुनु पर्यो। मान्छेहरूले विश्वास त गर्छ
त्यो त कति छन् होला र यो देशको दलहरूमा खोज्ने हो भने पाका नेता बुढा नेताको कुरा छोडिदिउँ, उनीहरूकै छारीमा हुर्केका यति नेता छन्, त्यो 20 वृक्षबाट उम्रिएका यति पालुवाहरू छन् जसले भोलि हिजोका नेताले बुढा भनेर जो यहाँले हटाउन खोजिरहनु भएको छ उनीहरूले भन्दा बढी जनतालाई निराश नबनाउलान् भन्न सक्ने अवस्था नै छैन है। त्यो पनि हामीले देखेको छौँ नि त, हामीले वचन सुनेका छौँ त्यस्ता नेताहरूको, उनीहरूले गरे हरकत सुनेका छौँ। त्यो बेला अनि गर्ने के?
होइन, उपाय छ त, उपाय त निस्किहाल्छ नि त। मैले भने त यो मुलुकमा अथवा मेरो प्रिय देशमा खराब मान्छे मात्र त छैन नि त।
सही मान्छेको त भ्यालु नै छैन यो देशमा।
खराब मान्छेहरू एकदम
इमान्दार नेताहरू त चुनाव पनि जित्न सक्दैनन्।
होइन, यसो छ, त्यो हो अहिलेको लागि। यो परिस्थिति सधैँभरि रहँदैन। तपाईँले के बुझ्नु भने तपाईँकै क्षेत्रमा पनि सबै राम्रा पत्रकार छैनन्, तर दुई चारजना पत्रकारको कारणले सिङ्गो पत्रकारिताको बदनामी भएको छ, त्यो त होला नि। अब राजनीतिक दलहरूभित्र पनि खराब कतिजना छन् भन्दाखेरि दुई चारजना त छन्। जस्तै यो मुलुकको दल बाहेकका मान्छे कति खराब छन्, त्यही भट्टासट्टाको नाम आउने त हो होइन। पछि
तपाईँहरूसँग अब मैले जाँदा जाँदा सोधेँ, रासपासँग बालेन शाहसँग भिड्न सक्ने क्षमता छ अहिलेको ब्यालेटमा?
यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने तपाईँले एउटा उदाहरण बङ्गलादेशको हेर्नुहोस्, भर्खरै निर्वाचित बङ्गलादेशको प्रधानमन्त्री थिए, आखिरमा त्यहाँका विद्यार्थी मुभमेन्टले उडाइदियो, भाग्नु पऱ्यो नि त, इन्डिया आएर शरणमा बस्नु पऱ्यो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सिट जोड्दा, सङ्ख्या जोड्दा पनि दुई तिहाईभन्दा धेरैकै थियो,
थियो नि हिजो माओवादीले
त्यो पनि हेलिकप्टरमै भाग्नु पऱ्यो होइन, भाग्नु पऱ्यो नि त।
थियो नि, त्यही त।
दुई तिहाई थियो, सङ्ख्या थियो, भाग्नु पऱ्यो सरकार
तर त्यसरी भाग्नेहरूले शुद्ध
होइन। सुन्नु त, अनि सङ्ख्याले मान्दासम्म म्याटर गर्छ, नमानेपछि त्यसको म्याटर हुँदैन।
सुशीला कार्कीलाई पनि प्रधानमन्त्री मान्नुपर्छ,
हेर्नु न, एउटा व्यक्तिलाई हामीले प्रधानमन्त्री बनायौँ होइन।
त्यो पूर्व न्यायाधीशलाई।
त्यसैले यो बालेनहरूको जुन सिट छ अथवा सङ्ख्या छ अथवा भोट देखिएको छ, यो भोट पनि चाहिएको बेला काम नलाग्न पनि सक्छ।
र मैले अब जाँदा जाँदा अन्तिममा सोधेँ, यहाँले धेरै भन्नुभयो, यहाँले भन्न खोजेको मलाई लाग्यो जसलाई के बालेन शाहले भोलि जबरजस्ती यो देशको संविधान संशोधन गरेर आफूले चाहे अनुसारको संविधान बनाउन सक्लान्, तानाशाह बन्न सक्लान्?
यो कुनै यिनी प्रयास गर्न खोज्या यिनी त होइनन्, अरूहरूले यिनलाई गरेको जस्तो देखाउन खोजेका छन्, तर सम्भव छैन। किनकि जब नेपालमाथि सङ्कट आइपर्छ सबै नेपाली एक भएको थुप्रै उदाहरणहरू छ। त्यसैले यहाँ जुन हाम्रो संविधान छ, अब संविधान भन्ने चिज अब के को अक्षरले लेखेको त हुँदैन, करेक्सन त गर्नै पर्छ समयको माग अनुसार। तर संविधानको मूल चिजमै होइन, प्रस्तावनामा नै करेक्सन गर्ने कुरा त कसैले मान्ने हुँदैन।
हुन त हो, पजेरोको लोभ गर्नेहरूभन्दा यहाँ जस्तो राइट सेयरिङमा अन्तर्वार्ता दिन आउने नेताहरूले केही गर्लान्, जो मन्त्री बनिसकेको छन् तर आज पनि राइट सेयरिङको प्रयोग गर्छन्, त्यस्तालाई चाहिँ हामीले विश्वास गर्न सकौँला, तर सबैलाई नसकौँला। यहाँलाई के लाग्छ?
होइन, ठिक छ नि त, जो त्यो त फिल्टर हुँदै जाने कुरा, मान्छेले परीक्षणमा पास हुँदै
कहिलेसम्म हेर्ने हामीले?
यसो छ। यो त जिन्दगीभरि यो भइरहेको छ नि त। यो
तपाईँ हामी बाँच्दा केही परिवर्तन देख्छौँ यो देशमा?
त जस्तै तपाईँको नलेज कति भएपछि पूर्ण हुन्छ त? 100%
मानौ हामी 100 वर्ष बाँच्छौँ, त्यो बेलासम्म यो देश समृद्ध भए देख्न सक्छौँ।
समृद्ध हुन्छ, तर कन्फ्लिक्ट चाहिँ सँगसँगै जान्छ, यसको विरोध, यसको सबै चिज सँगसँगै हुन्छ नि त।
जनताको क्रान्ति गर्ने अधिकार सधैँ बाँचिरहन्छ।
स्टेप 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 सँगसँगै यो तपाईँको छाया कहिले छुट्छ त? त्यसैले भ्रष्टाचार हुने कुरा, सुशासन हुने कुरा, मुलुक समृद्धि हुने कुरा, त्यो सँगसँगै करप्सन पनि हुन्छ होइन, बदमासी पनि हुन्छ, सबै चिज हुँदै जान्छ। जस्तो चाइनामा मान्छे त झुन्डै ह्याङ्गी त्यो मारिदिन्छ,
यहाँ पनि त्यस्तै कानुन ल्याउनु पर्ने होइन?
करप्सन गर्ने मान्छेले त मार्छ
यहाँ पनि त्यस्तै कानुन ल्याए के फरक पर्छ?
होइन, त्यो त अरूले सोध्नुहोस् होइन।
तपाईँ भन्नुहुन्न।
तर पनि के छ भने नेताका छोराछोरीहरू नै करप्सनमा जोडिएको थुप्रै न्युजहरू हामी सुनिरहेछौँ।
हो, हाम्रा अतिथि नेकपाका नेता मेटमणि चौधरीले भने चाहिँ सबैभन्दा पहिले यो देश समृद्ध बनाउन हामी पहिचानको राजनीतिभन्दा बाहिर उठ्नै पर्छ, माथि उठ्नै पर्छ। अनि यो देश बिगार्न लागि परेका नेताहरूलाई राजनीतिबाट विदा गर्नै पर्छ, नत्र हामी होइन हाम्रा सन्तानले पनि यो देशमा समृद्धि देख्न पाउने छैन। हस् त, आजको कार्यक्रमबाट बिदा पाऊँ। नमस्ते।